कुनै पनि कुरा होइन, तपाईँ नेपालीमा पहिला यसलाई बुझ्नुहोस्, के नेपालीमा के भनेर बुझ्नुहोस् भने नि, तपाईँले वाक्य बनाउँदाखेरि when you speak sentences, you find an action or actions that started in the past, yeah, and they are still continuing in the present or it recently stopped.
Yes, sir.
नेपालीमा बोल्दा वाक्यको अन्त्यमा दैरहेको छु, दैरहेका छौँ, दैरहेकी छिन्, दैरहेका छन् इत्यादि आउँछ। विगतमा कुनै पनि काम सुरु भयो र अहिले पनि जारी छ वा भर्खरै सकिएको छ क्या, बुझ्नुभयो नि। मैले बिहानदेखि पढाउँदै आइरहेको छु, I have been teaching since morning, होइन। यस्तो गर्दै गरिरहेको छु, त्यस्तो गर्दै आइरहेको छु, यस्तो गर्दै आइरहेको छु भन्दा हामीले प्रयोग गर्ने। Okay, did you understand this one? यहाँ हेर्नुहोस् त, subject plus has, have
Yes, sir. Yes, sir. Plus have plus been plus before plus object.
been, Okay. ल यहाँ हेर्नुहोस् त, यस्तो गर्दै आइरहेको छु, त्यस्तो गर्दै आइरहेको छु, यस्तो गर्दै गरिरहेको छु, उसले यस्तो गर्दै आइरहेको छ, उसले यस्तो गर्दै उसले बिहानदेखि नयाँ प्रोजेक्टमा काम गर्दै गरिरहेको छ।
So,
ल भन्नुहोस् त, उसले बिहानदेखि नयाँ प्रोजेक्टमा काम गर्दै गरिरहेको छ।
He has been
He has been,
doing since he has been working on the new project since morning.
he has been working, he has been working on a new project. Good, since morning. He has been working on a new project since morning.
Project since morning.
उसले बिहानदेखि नयाँ प्रोजेक्टमा काम गर्दै आइरहेको छ, गर्दै गरिरहेको छ, होइन।
गरिरहेको छ।
यसरी कुनै पनि काम विगतमा सुरु भएर त्यो काम अहिले पनि भइरहेको छ अथवा भर्खरै सकिएको छ। यस्तो गर्दै गरिरहेको छु, मैले तिमीलाई 2 बजेदेखि पर्खँदै गरिरहेको छु, पर्खँदै आइरहेको छु, पर्खँदै, I have been, ल भन्नुहोस् त, पर्खँदै गरिरहेको छु, I have been waiting
I have been waiting for you since morning.
for since, ल बिहानदेखि भन्नुभयो नि, सिन्स मर्निङ, it's okay.
हजुर।
अब हामीले सिन्स र फरलाई एकदम बढी प्रयोग गर्छौँ, होइन। ऊ 10 वर्षदेखि काठमाडौँमा बस्दै आइरहेको छ, for 10 years.
He has been living for
He has been living
he has been living
in Kathmandu
for in Kathmandu since 10 years.
for 10 years.
For 10 years.
यो for 10 years. ऊ 10 वर्षदेखि काठमाडौँमा बस्दै आइरहेको छ, For 10 years.
काठमाडौँदेखि आइरहेको छ।
नेपालीमा बोल्दा वाक्यको अन्त्यमा दैरहेको छु, दैरहेका छौँ, दैरहेकी छिन् इत्यादि आउँछ र यस्तो वाक्यले विगतमा कुनै पनि काम सुरु भएर उक्त काम अहिले पनि भइरहेको छ अथवा भर्खरै सकिएको छ भन्ने जनाउन प्रयोग हुन्छ है।
छ। Yes, sir.
उनीहरू 2 बजेदेखि फुटबल खेल्दै गरिरहेका छन्, अहिले पनि खेलिरहेका छन्। 2 बजे खेल्न सुरु गरे, अहिले पनि खेल्दै गरिरहेका छन्।
हजुर।
They have been,
They have been playing football for 2 o'clock.
they have been, they have been playing football since 2 बजे, एक्ज्याक्ट टाइम हो नि त।
A exact time, yes sir. भनेपछि त्यो त 10 हो हो, for ठिक ठिक।
ड्युरेसनमा फर गर्ने हो क्या, length of time, duration of टाइममा फर हुन्छ नि त। एक्ज्याक्ट पोइन्ट अफ टाइममा त सिन्स प्रयोग गर्नु पर्यो।
हजुर हजुर। Since for, yes sir.
Okay, since to,
जस्तै बिहानदेखि भनेपछि अब सिन्स भयो, अब ओ क्लक पनि भयो।
सिन्स।
जस्तै अब साल अथवा 2 दिन भयो भने बल्ल फर प्रयोग गर्नु पर्यो।
अब तपाईँ 2 घन्टा भन्यो भने के गर्ने नि फेरि, सिन्स गर्ने कि फर? 2 घन्टादेखि भने, 2 घन्टा भनेको एक्ज्याक्ट टाइम हो र?
हेलो। हजुरको आवाजै आएन सर।
2 घन्टादेखि भन्दा तपाईँले सिन्स गर्ने कि फर गर्ने?
अँ, 2 घन्टादेखि गर्दा सिन्स।
कसरी?
किनभने चाहिँ त्यो त ठ्याक्कै ए दुई घन्टादेखि भन्दाखेरि फर हो सर।
होइन नि, होइन नि, होइन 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 होइन, रङ भयो, रङ भयो, बर्बाद भयो। यहाँ हेर्नुहोस्, फर 2 डेज, 2 दिनदेखि, फर यो period of time, for 2 years, 2 वर्षदेखि,
ए 2 वर्षदेखि, हजुर।
होइन। यो एक्ज्याक्ट टाइम होइन नि, यो ड्युरेसन अफ टाइम हो नि, यो समयदेखि, होइन, 2 हप्तादेखि, फर टु year, 2 week,
हजुर। 2 हप्ता, to एक विक्स।
2 हप्तादेखि। 10 वर्ष।
देखि यो त एक्ज्याक्ट टाइम भएन भने हो, तर एक्ज्याक्ट टाइम भयो भने सिन्स भनेपछि सिन्स प्रयोग गर्नु पऱ्यो। ठिक हो, हजुर हजुर।
गुड, गुड।
अँ,
फर 10 डेज, 10 दिनदेखि। अनि अब चेन्ज गर्नु पर्यो भने नि ब्रदर, अब यसरी गर्ने, एक्ज्याक्ट टाइम के पास्टको बिहानदेखि, बिहान एक्ज्याक्ट हो नि त, दुई बजेदेखि, फर टु ओ क्लक, यसरी एक्ज्याक्ट टाइम आउनु पर्यो।
देखि फर 10 डेज। हजुर। हजुर। देखि।
फर टु ओ क्लक, 2 बजेदेखि।
अनि सिन्स 2 o'clock कि 4 2 o'clock sir since?
Good हो, मैले तपाईँलाई झुक्काउन खोजेको। Good, I like it.
हजुर।
बल्ल बुझ्नुभयो। फर टु ओ क्लक भने नि मैले, तपाईँले भन्नुभयो नि फर कि सिन्स भन्नुभयो नि, गुड, बल्ल बुझ्नुभयो।
हजुर। हजुर हजुर।
अब सिन्स जुलाई भन्ने कि फर जुलाई भन्ने?
अब चाहिँ जुलाई भनेपछि सिन्सदेखि।
गुड हो, यसरी। अनि वैशाख, ज्येष्ठ, अब जे भन्नुहोस् न इयर, त्यसमा हामी के गर्ने?
हजुर हजुर।
यसरी हामी एक्ज्याक्ट भयो भने
ठ्याक्क एक्ज्याक्ट भयो भने सिन्स। अब जस्तै 2 दिन अथवा 5 दिन अथवा 5 वर्ष भन्यो भने फर प्रयोग गर्नु पर्यो।
फर, पिरियड अफ टाइममा फर प्रयोग।
पिरियड अफ टाइम फर, हजुर।
ओके, यस्तो गर्दै गरिरहेको छु, गर्दै आइरहेको छु, यसो गर्दै गरिरहेको छु, त्यसो गर्दै गरिरहेको छु भनेर हामी वाक्य बनाउने। जस्तै प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सलाई हामी कस्तो अवस्थामा प्रयोग गर्छौँ? त्यस्तो क्रियाको समय हो जुन काम अघिदेखि सुरु भएको छ र अहिलेसम्म जारी छ वा भर्खरै सकिएको छ, तर यसको असर अहिले पनि देखिन्छ, होइन?
हजुर।
यस्तो गर्दै गरिरहेको छु। उसले गीत गाउँदै गरिरहेको छ, पास्टमा सुरु गर्यो, अहिले पनि गाउँदै गरिरहेको छ।
He has been sung sung or sing.
Singing a song, singing.
So he has been singing a song.
He has been singing a song. उसले दुई घन्टादेखि कथा पढ्दै गरिरहेको छ।
हजुर।
उसले दुई घन्टा
He has been writing
no no, पढ्दै गरिरहेको छ। He has been.
a read read a story since for 2 hours.
फेरि भन्नुहोस्, he has been reading a story 2 घन्टादेखि for.
For 2 hours.
उसले 2 घन्टादेखि कथा पढ्दै गरिरहेको छ।
पढ्दै आइरहेको छ।
नेपालीमा बोल्दा वाक्यको अन्त्यमा दैरहेको छ, दैरहेका छौँ, दैरहेकी छिन् इत्यादि आउँछ।
छ।
यस्तो वाक्यले विगतमा कुनै काम केही समय अगाडि सुरु भएर अहिले पनि त्यो काम भइरहेको छ अथवा त्यो काम भर्खरै सकिएको छ, तर त्यसको प्रभाव वर्तमानमा छ। स्पष्ट क्या सर, यही हो।
Yes sir.
Feel गरौँ न वाक्यलाई त, होइन? र आज मैले 4 बजे मेरो फर्स्ट क्लास चाहिँ आज बिहान 4 बजे थियो, होइन?
हजुर।
र अब आज मेरो अन्तिम क्लास चाहिँ राति 11 बजे छ, म पढाइरहेको छु, होइन?
हजुर।
अब म 4 बजेदेखि पढाउँदै गरिरहेको छु भन्नु पऱ्यो, मैले कसरी भन्ने होला है?
हजुर।
मैले चार लाइनमा पढाउँदै गरिरहेको।
I have been started I have been start I have been teaching on
I have been teaching, have been teaching, I have been teaching online.
online class since 4 o'clock.
Okay, बिहानदेखि चार, सिन्स 4 ओ क्लक, मैले बिहानदेखि पढाउँदै गरिरहेको छु, अहिले पनि पढाइरहेको छु क्या, सकेको छैन नि त।
Since 4 o'clock, yes sir. रहेको छु, पढाइरहेको छु। हजुर हजुर।
मेरो अन्तिम क्लास त राति 11 बजे छ।
11 हुन्छ हजुर।
मैले त बिहान काम गरेँ, अहिले पनि गएँ। अब म दुई हजार चाहिँ 65 सालमा, होइन, 65 सालमा मैले पढाउन सुरु गरेँ र अहिले पनि पढाउँदै गरिरहेको छु भन्दा त के भन्नु पऱ्यो? 2065बाट अहिले पनि पढाइरहेको छु, काम भइरहेको छ क्या, सकिएको छैन।
छ भनेपछि हजुर हजुर।
हो, यसरी कुनै पनि काम विगतमा सुरु भएर उक्त काम अहिले पनि भइरहेको छ अथवा कतै काहीँ चाहिँ सकिएको देखाउँछ, होइन? त्यस्तो सेन्समा हामीले प्रयोग गर्छौँ। क्लियर छ? Is it okay?
एकदम एकदम क्लियर सर।
एकदम स्पष्ट हुनु पऱ्यो है। यो चाहिँ स्पेसल क्लास हो नि, स्पेसल क्लास हो यो, एकजनाले मात्रै पढ्ने क्लास हो, तपाईँलाई थाहा छ नि।
हस्।
एउटा क्लास 50-60 जनाले पढ्छन्, तर तपाईँ अहिले एक्लै हुनुहुन्छ, त्यस कारणले गर्दा तपाईँले बुझ्नै पर्छ, जान्नै पर्छ, दायाँ बायाँ कुरै छैन।
Yes sir. Yes sir.
Okay, अब यस्तो गर्दै गरिरहेको छैन, मैले यस्तो गर्दै आइरहेको छैन भन्दा नटको प्रयोग गर्नु पर्यो। I have not been playing football since morning. He has not been waiting for me. They have not been coming here.
Coming here. Yes sir.
Have not been cooking food, whatever you say. Not.
Yes.
Okay. यस्तो गर्दै गरिरहेको छैन।
मैले हिजोदेखि यो प्रोजेक्टमा काम गर्दै गरिरहेको छैन। ल भन्नुहोस् त, मैले हिजोदेखि यो प्रोजेक्टमा काम गर्दै आइरहेको छैन, मैले काम गरिरहेको छैन नेगेटिभमा।
भनेपछि I have not been
I have not been
working since
working on this project.
Working on this process since yesterday.
ठिक छ, हिजोदेखि। गुड,
हिजोदेखि, यस सर, एक्ज्याक्ट टाइम भयो नि त, त्यो भएर सिन्सको परेको भयो।
गुड हो यसरी। I have not been working on this project since yesterday.
Yesterday I have been, हजुर।
मैले हिजोदेखि यो प्रोजेक्टमा काम गर्दै आइरहेको छैन, नेगेटिभ पार्ट होइन।
हजुर।
यसरी जानु पर्यो। नेगेटिभमा हामीले यसरी प्रयोग गर्नु पर्यो। They have not been playing football. My friends have not been working there. She has not been studying for the exam.
Exam.
Speak more sentences. होइन? Okay, okay. यस्तो गर्दै गरिरहेको छैन, यस्तो गर्दै गरिरहेको छु, यस्तो गर्दै गरिरहेको छैन। प्रष्ट। ओके, अब तपाईँले सोध्नुहुन्छ नि अरूलाई, के तिमीले यस्तो गर्दै गरिरहेको छौ, यस्तो गर्दै आइरहेको छौ? यस नो क्वेसन क्या है।
हजुर।
तिमीले यस्तो गर्दै आइरहेको छौ, के तिमीले त्यो काम गर्दै गरिरहेको छौ? तपाईँले कन्फर्म हुनको लागि सोध्ने has have subject been. Okay, let's practice.
हजुर।
के ऊ त्यहाँ काम गर्दै गरिरहेको छ?
Has he been doing
Has he been working there?
there? हजुर, हजुर।
Has he been working there?
Has he been, हजुर।
Has he been working there?
There के ऊ त्यहाँ काम
के तिम्रो भाइले के तिम्रो भाइले जुलाईदेखि अङ्ग्रेजी भाषा सिक्दै आइरहेको छ?
Has your brother been learning English language Since July?
Good. Okay. Since July.
July.
Okay. के तिम्रो भाइले जुलाईदेखि अङ्ग्रेजी भाषा सिक्दै गरिरहेको छ, सिक्दै आइरहेको छ?
भाषा सिक्दै आइरहेको छ।
Since July.
Yes sir.
के उनीहरू त्यहाँ फुटबल खेल्दै गरिरहेका छन्? के उनीहरू त्यहाँ बिहानदेखि फुटबल खेल्दै गरिरहेका छन्?
Have they been playing football since morning?
Have they been playing football since morning?
Since morning.
Have they been playing football since morning? है, have they been playing football since morning?
Since morning.
के उसले तिमीलाई पर्खँदै गरिरहेको छ?
Have he been waiting for you?
Has he been working for you? Has he sorry, waiting for you?
Waiting for you होला सर, पर्खिरहेको हो कि काम गरिरहेको?
Has he been waiting for you?
For पर्खिरहेको छ।
के उसले तिमीलाई पर्खँदै गरिरहेको छ? Has he been waiting for you?
For you.
पर्खँदा, अब यसलाई तपाईँले के उसले तिमीलाई पर्खँदै गरिरहेको छैन भन्दा कसरी भन्ने नेगेटिभमा?
Hasn't
Good.
he been waiting for you?
Hasn't he been waiting for you?
For you.
Hasn't he been waiting for you? के उसले तिमीलाई पर्खँदै
पर्खिरहेको छैन।
के उनीहरू यहाँ आउँदै गरिरहेका छन्?
Haven't they been
होइन, के उनीहरू यहाँ आउँदै गरिरहेका छन्?
के उनीहरू यहाँ आउँदै गरिरहेका छैनन् भने चाहिँ ह्याभेन्ट they ए आउँदै गरिरहेका छन् भने चाहिँ have they been coming here?
आउँदै गरिरहेका छन्। Listen to me. Have they been? Good. Have they been coming here?
Been coming here.
के उनीहरू यहाँ आउँदै गरिरहेका छन्? Have they been coming here? के उनीहरू यहाँ आउँदै गरिरहेका छन्? के उसले कोठा सफा गर्दै गरिरहेको छ?
Has he cleaning the room?
Has he been?
Has he been cleaning the room?
Good. Has he been cleaning the room?
Cleaning the room.
Okay. के उसले कोठा सफा गर्दै गरिरहेको छ? यसरी हामी yes no question. Yes, he has been cleaning the room. No, he has not been cleaning the room.
Has cleaning cleaning the room.
है, तपाईँको आज टेस्ट पनि हुन्छ है सर, किनभने तपाईँलाई मैले अब यो प्रेजेन्ट टेन्स सकिन लाग्यो तपाईँको है।
हस् सर।
प्रेजेन्ट टेन्स सकिँदा बित्तिकै म तपाईँलाई अब हामी प्र्याक्टिस गर्नुपर्छ प्रेजेन्ट टेन्समा है। पहिला हामीले धेरै सेन्टेन्सहरू करिब करिब 500 सेन्टेन्सहरू प्र्याक्टिस गर्नुपर्छ हामीले, एकदम बोल्ने सेन्टेन्सहरू है।
हजुर हस् सर। हजुर।
तिमी कहाँ जाँदै गरिरहेका छौ? जस्तै WH word, WH question, WH word has have subject been, like you can say तिमी के गर्दै गरिरहेका छौ, कहाँ जाँदै गरिरहेको।
हजुर।
तपाईँले कुनै पनि काम विगतमा सुरु भएर त्यो काम अहिले पनि हुँदै गरिरहेको छ, तर तपाईँले कन्फर्म हुनको लागि सोध्दै हुनुहुन्छ कि प्रश्न गर्दै हुनुहुन्छ, उसले के गर्दै गरिरहेको छ?
What has he been doing?
What has he been doing? उसले के गर्दै गरिरहेको छ?
गरिरहेको छ।
What has he been doing? उसले के गर्दै गरिरहेको छ? तिमीले के लेख्दै गरिरहेको छौ?
What have you been writing?
What have you been writing?
Writing.
तिमीले के लेख्दै गरिरहेको? What have you been writing? So ऊ के खेल्दै गरिरहेको छ? How do you say that?
What has he been playing?
What has he been playing? तपाईँले बोल्दाखेरि त what is he playing भन्नुहुन्छ नि त होइन?
हजुर हजुर।
अब अहिले पो हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स पढेको भएर हेज बिन।
पऱ्यो भएर।
नर्मल्ली हामी के गर्छौँ? प्रेजेन्ट कन्टिन्युस टेन्स नै प्रयोग गर्छौँ।
हजुर।
के लेख्दै गरिरहेको छ, कहाँ जाँदै गरिरहेको छ, के खाँदै गरिरहेको छ, यो फर्मेसनमा हामी जान्नु पर्यो। अब तपाईँलाई मैले प्रेजेन्ट टेन्स हामीले पढ्यौँ है, प्रेजेन्ट टेन्स। म तपाईँलाई प्रेजेन्ट टेन्समा केही कुराहरू सोध्छु, okay?
Okay sir.
Okay, simple present टेन्सबाट हामी प्र्याक्टिस गर्ने हो, ओके?
हजुर। हस् सर।
सिम्पल प्रेजेन्ट टेन्सबाट हामीले प्र्याक्टिस गर्ने। म नेपालीमा भन्छु, तपाईँ अङ्ग्रेजीमा ट्रान्सलेट गर्ने सिम्पल प्रेजेन्ट टेन्सबाट है त।
हस्।
ओके, जस्तै तपाईँले मैले जे बोले पनि तपाईँले you have to translate that into English. Wait for a while. अब तपाईँले कतिको बुझ्नुभयो भनेर म चेक गर्न चाहन्छु। यो बेसिक Class हो, त्यसमा पनि मैले तपाईँलाई प्रेजेन्ट टेन्स पढाएँ।
Okay sir.
प्रेजेन्ट टेन्सको जस्तो सुकै वाक्य पनि तपाईँले अङ्ग्रेजीमा ट्रान्सलेट गर्न सक्नुपर्छ। अहिले सुरु सुरुमा यसै गरी सिक्ने हो। Okay, so now listen.
Okay sir.
तपाईँले के गर्नु पर्यो? You have to translate some Nepali sentences into English. Okay, now let me start one over here.
Okay sir.
You have to start from present tense, present, then after present continuous. This is how you have to go. Okay, listen to me here.
Okay.
I want to start this one. Okay, sorry. It's okay. Okay. ऊ यहाँ आउँछ। He comes.
He comes here.
He comes here. ऊ यहाँ आउँछ। He comes here. ऊ यहाँ आउँदैन।
He doesn't come here.
He doesn't come here.
Come here.
Good. Simple present tense. He doesn't come here.
Come here.
He doesn't. Okay. Come here. ऊ यहाँ आउँदैन। के ऊ यहाँ आउँछ?
Does he come here?
Good.
Does he come here?
Does he come here?
Come here.
के ऊ यहाँ आउँछ? के ऊ यहाँ आउँदैन?
Doesn't he come here?
Good. Doesn't he come here? Doesn't he come here? Okay. उसले मलाई सहयोग गर्छ।
उसले मलाई सहयोग गर्छ। He help me.
He helps me.
He helps me.
उसले मलाई सहयोग गर्दैन।
He doesn't help me.
He doesn't, okay, help me. उसले मलाई सहयोग गर्दैन। के उसले तिमीलाई सहयोग गर्छ?
Does he help you?
Does he help you? के उसले तिमीलाई सहयोग गर्छ? Does he, के उसले तिमीलाई सहयोग गर्छ अथवा के उसले मलाई सहयोग गर्छ भन्दा के भन्ने? Does he
Help me.
Does he help me? के उसले मलाई सहयोग गर्छ? Good. Does he help me? Okay. के उसले मलाई सहयोग गर्छ? के उसले मलाई सहयोग गर्दैन?
Doesn't he help me?
Doesn't he help me? Good. Doesn't, okay, he help me? के उसले मलाई सहयोग गर्दैन। ओके। के तिमी अङ्ग्रेजीमा बोल्छौ? के तिमी अङ्ग्रेजीमा बोल्छौ?
Do you speak English?
Do you? Okay.
Speak English?
Do you speak? Do you speak in English? के तिमी अङ्ग्रेजीमा बोल्छौ?
बोल्छौ?
अह। के तिमी अङ्ग्रेजीमा बोल्दैनौ भन्नुहोस् त।
Don't you speak English? In English?
Good. Don't you speak
English?
in English? के तिमी अङ्ग्रेजीमा बोल्दैनौ? It's okay. ऊ त्यहाँ किन जान्छ? WH question. ऊ त्यहाँ
What does he go?
न ऊ त्यहाँ किन? Why does he?
Why does he go there?
Why does he go there? ऊ त्यहाँ किन जान्छ? Why does he go there?
He go there.
किन जान्छ? तिमी कति बजे आउँछौ? तिमी कति बजे आउँछौ?
What time do you come?
Good. What time do you come? तिमी कति बजे आउँछौ? What time do you come? तिमी कति बजे आउँछौ? तिमी किन आउँदैनौ? तिमी यहाँ किन आउँदैनौ?
Why don't you come?
Good. Why don't you come here? Why don't you
Come.
come here? तिमी यहाँ किन आउँदैनौ? It's okay. मैले उसलाई माया गर्छु तर उसले मलाई गर्दैन। Okay. I
I love he. I love you.
am
I love him, but he doesn't love me.
but Good. He doesn't love me.
Love.
Okay. It's okay. Okay. Simple present tense. Yeah.
Yes, sir.
Are you okay with simple present tense?
Okay, sir.
Simple present tense clear, sir?
Clear, sir.
Okay. Now present continuous tense. उसले कथा लेख्दैछ।
He is writing a story.
Is writing a story. उसले कथा लेख्दैछ। उसले कथा लेखिरहेको छैन।
He isn't writing a story.
Is not writing a story.
Story.
उसले कथा लेखिरहेको छैन। के उसले कथा लेख्दैछ?
Is he writing a story?
Is he writing a story? के उसले कथा लेख्दैछ? उसले के लेख्दैछ?
What he writing?
What is he?
Writing.
What is he?
What is he? What is he writing?
What is he writing? म त्यहाँ आउँदैछु।
I am coming there.
I'm coming there. Okay. I'm coming there. It's okay. के तिमीले अङ्ग्रेजी सिक्दैछौ?
Are you learning English?
Are you good? Are you learning? Are you learning English language? Okay.
English language.
Are you learning English language? Okay. के तिमीले अङ्ग्रेजी भाषा सिक्दैछौ? के उसले तिमीलाई पर्खिरहेको छैन? नेगेटिभमा भन्नुहोस् त ल, के उसले तिमीलाई पर्खिरहेको?
Is is he?
Isn't he? Yeah, you can say,
Isn't he waiting for you?
Isn't he waiting for you? Isn't he waiting for you? के उसले तिमीलाई पर्खिरहेको छैन? पानी परिरहेको छ।
It's raining.
It's raining. Okay. म ढिलो हुँदैछु।
I am getting late.
I'm getting late. म ढिलो हुँदैछु। I'm getting late. Okay. म ढिलो हुँदैछु। के तिमी ढिलो हुँदैछौ?
Are you getting late?
Are you getting late? Okay. Are you getting late? कति बजे आउँदैछौ? तिमी कति बजे आउँदैछौ?
What time are you coming?
Good. What time are you coming? What time are you coming? Okay. What time are you coming? ऊ किन रुँदैछ? ऊ किन रुँदैछ?
Why is he crying?
Why is he?
Crying.
Good. Why is he crying? ऊ किन रुँदैछ? Why is he crying? Good.
रामले कसरी काम गर्दैछ?
How is Ram doing?
How is Ram working?
Ram working?
How is Ram working? Okay, you have to translate into Nepali, okay? I am writing in English. Okay.
म एउटा मोबाइल किन्दैछु।
Uh-huh. Okay.
म उसलाई भेट्दैछु।
म उसलाई भेट्नलाई जाँदैछु।
म उसलाई भेट्न जाँदैछु।
Okay.
के उनी त्यहाँ बसिरहेकी छिन्?
Uh-huh.
के तपाईँले आमालाई सहयोग गर्नु हुँदैन?
Could you repeat that? Aren't you helping?
a, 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 के तपाईँले आमालाई सहयोग गरिरहनु भएको छैन?
गरिरहनु भएको छैन।
छैन, गरिरहनु भएको छैन।
तपाईँले आमालाई सहयोग गरिरहनु भएको छ।
गरिरहनु भएको छैन।
Good.
के ऊ पार्टीको लागि लेट भइरहेको छैन?
Could you repeat that?
के ऊ पार्टीमा जानको लागि लेट भइरहेको छैन?
भइरहेको छैन भन्दा त नेगेटिभ हुनुपर्ने होइन सर?
ए भयो, के ऊ पार्टीमा जान ढिलो भएको छ, भइरहेको छ?
भइरहेको छ।
छ अ, ढिलो भइरहेको छ पार्टीको लागि।
के ऊ पार्टीको लागि ढिलो भइरहेको छ?
Is he getting late for the party?
Is he getting late for the party?
Yes sir. के ऊ भएको छ?
ल, उनले मोबाइल किनेकी छिन्। ल भन्नुहोस् त present perfect.
Present perfect. She has bought a mobile.
उनले मोबाइल किनेकी छैनिन्।
She has not bought a mobile.
Good. She has not bought a mobile. उनले मोबाइल किनेकी छैनन्। के उनले मोबाइल किनेकी छिन्?
Has she bought a mobile?
Good. Has she bought a mobile?
A mobile.
के उनले मोबाइल किनेकी छिन्? के उनले मोबाइल किनेकी छैनिन् भनेर नेगेटिभमा जानुहोस् त। के उनले
Hasn't she bought a mobile?
Hasn't she bought a mobile? Good. Hasn't, yeah. She bought
Right.
bought a mobile. के उनले मोबाइल किनिरहेकी छैनन्, किनेकी छैनिन्? ओके। ऊ कहाँ गएको छ?
Where has he going?
Where has he gone?
Gone. Where has he gone? Sorry, sir.
Where has he gone?
Where has he gone? Yes.
तिम्रो साथीहरू कहाँ बसेका छन्?
Where have they lived?
Where have your friends
Where have your friends lived?
lived? तिम्रो साथीहरू कहाँ बसेका छन्?
Lived?
तिमीले कुन मोबाइल प्रयोग गरेको छौ?
Which mobile have you using used?
Which mobile, okay,
Have you used?
have you used? तिमीले कुन मोबाइल प्रयोग गरेको छौ? उसले बिहानदेखि काम गरेको छ। ल सिन्सको प्रयोग गरौँ। उसले बिहानदेखि काम गरेको छ।
काम गरिरहेको छ भनेपछि हुन्छ।
गरेको छ। उसले बिहानदेखि काम गरेको छ। He has
He has working since morning.
Sorry, he has worked since morning. Present perfect.
A sorry, he has sorry, sorry, he has worked since morning.
ऊ 10 दिनदेखि काठमाडौँमा बसेको छ। For 10 days.
He has lived for 10 in Kathmandu for 10 days.
He has lived in Kathmandu for for 10 days.
For 10 days.
He has lived in Kathmandu for for 10 days.
Kathmandu for 10 days.
He has lived in Kathmandu for 10 days.
10 days.
For. के तिमीले त्यो काम गरेको छौ भनेर सोध्नु साथीलाई। ल, प्रेजेन्ट पर्फेक्ट टेन्स। के तिमीले त्यो काम गरेको छौ?
Has has he doing that work?
Have you? Have you? के तिमी, तिमीलाई ही भन्छ कि you?
Have you doing that work?
Have you? Have you, फेरि भन्नुहोस् त, have you done?
Have you Have you doing that work?
Doing not, done that.
Oh, sorry. Have you done that work?
Revision पुगेन है, तपाईँले अझै भिडियो हेर्नुपर्छ अब। Have you done that work? के तिमीले त्यो काम गरेको छौ? के तिमीले त्यो काम गरेको छैनौ भन्नुहोस् त।
छैन। Haven't you done that work?
Haven't, okay. Haven't you done that work?
Done that work.
के तिमीले त्यो काम गरेको छैनौ? Haven't you done that work? के तिमीले त्यो काम गरेको छैनौ? उसले मलाई फोन गरेको छ।
He has been called me.
Sorry, उसले मलाई फोन गरेको छ।
उसले मलाई कल गरेको call he has called me.
He has called me. It's okay. उसले मलाई कल गरेको छ। It's okay. Phone गरेको छ। के उसले तिमीलाई फोन गरेको छ?
Is he called you?
Has he called you? Has he called?
Has he called you? Has he called you?
Now present perfect continuous tense, okay?
Okay, sir.
हामीहरू बिहानदेखि कोठा सफा गर्दै गरिरहेका छौँ। हामीहरू बिहानदेखि, yeah, we have been
We have been we have been cleaning the room since morning.
we have been cleaning the room
Since morning.
since morning. We have been cleaning the room since morning. We have been cleaning the room since morning. Okay. ऊ 10 दिनदेखि गाउँमा बस्दै गरिरहेको छ। For good.
He has been living in village for 10 days.
He has been living in village
For 10 days.
for 10 days.
10 days.
ऊ 10 दिनदेखि गाउँमा बस्दै आइरहेको छ, गाउँमा बस्दै गरिरहेको छ। For 10 days. Okay, short break.
Okay, sir.